रेडियो पावर, घटना विषयको सशक्त संवाद।
ऋषि धमलाज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
Thank you so much. म अर्को मिटिङमा छु।
अब तपाईँ एकदम जसरी पत्रकारितामा चर्चित हुनुभएको छ, उम्मेदवारको रूपमा रौतहट 4 पुग्दा पनि तपाईँ कलाकारलाई समेत मात खुवाउने गरी उभिनु भएको छ, पस्किनु भएको छ भन्ने चर्चा छ, के भन्नुहुन्छ?
म जनताको मान्छे हुँ, जनताको एजेन्डा बोक्ने मान्छे हुँ, जहिले पनि जनतालाई साथ दिने मान्छे हुँ। मैले भुइँ मान्छेलाई चिनेको छु, भुइँ मान्छेले के काम गर्छ भन्ने कुरा मलाई थाहा छ। म आफै पहिला गाउँघरमा चाहिँ खेतबारीमा गएर काम गरेको मान्छे हुँ, वन जङ्गलमा गएर दाउरा चाहिँ ओसार पसार गरेको मान्छे हुँ, होइन, गाई बस्तु चलाएको मान्छे हुँ म, होइन, पत्रकारितामा हक्कर बनेर पत्रकारितामा आएको मान्छे हुँ। त्यसैले गर्दा मलाई सबै कुरा चाहिँ काम कसरी गर्नुपर्छ, किन काम गर्नुपर्छ भन्ने कुरा मलाई थाहा छ। त्यसैले गर्दाखेरि मैले उख किसानको पीडालाई बुझेको छु, उख किसानहरूका मागलाई मैले राम्रोसँग चाहिँ निहालेको छु, हेरेको छु विगतदेखि वर्तमानसम्म, होइन। उख किसानले चाहिँ आफूले रोपेको उखुको मूल्य पाएका छैनन्, आफूले उत्पादन गरेको उखुको मूल्य पाएका छैनन्, त्यो कुरा पनि मलाई थाहा छ, होइन।
हजुर,
हाम्रा देशका मजदुरहरूले कसरी चाहिँ गाडी चलाउँछन् भन्ने कुरा मलाई थाहा छ। मान्छेलाई भन्न सजिलो छ, खलासीले ड्राइभर भन्न सजिलो छ, तर उनीहरूले कसरी काम गर्छ, कति गाह्रो छ, कति कठिन छ, ट्र्याक्टरमा ट्र्याक्टर चलाउनेलाई थाहा हुन्छ, ट्र्याक्टरमा कसरी ट्र्याक्टर चलाउनेलाई त्यो ड्राइभरलाई थाहा हुन्छ क्या पीडा।
तर तपाईँ अब यस्तो भयो नि, तपाईँ के गरिराख्नु भएको छ भने तपाईँ भाव बियल
त्यसैले गर्दा मलाई त सबै मान्छेसँगको कुरा थाहा छ। आज मधेसमा तपाईँलाई म भन्न चाहन्छु, सुन्नुहोस्, तपाईँसँग मधेसकै कुरा गर्दाखेरि मधेसमा सुन्नुहोस् न, मधेसमा
भएर रोएदेखि लिएर उखु किसानको उखु काट्नेदेखि लिएर जेरी पकाउनेसम्मको यो त स्टन्ट भएन।
होइन जनताको काम गर्दाखेरि कसैले स्टन्ट भन्छन् भने भन्न दिनुहोस्, म जनताकै काम गर्नुको लागि आएको मान्छे हो क्या यो देशमा राजनीतिमा। मैले पत्रकारिता पनि देश र जनताको लागि मात्र गरेको हो, समाजलाई रूपान्तरण र बदल्न गरेको हो। नेपाली पत्रकारितामा मैले छ नि जनताको लागि जनताको एजेन्डा बोकेको मान्छे म, भुइँ मान्छेको, मजदुरको, किसानको, असहायको, पीडितको, गरिबको, आज हाम्रो देशमा छ नि वैदेशिक रोजगारीमा जाने युवाहरूको एजेन्डा बोकेको मान्छे म हुँ।
हजुर,
त्यसैले गर्दाखेरि मैले यो देशको जनताको पीडा बुझेको छु, जानेको छु। जनताका एजेन्डाहरूलाई सम्बोधन गर्नुपर्छ, जनताको माग किन पुरा भएन भनेर मैले धेरै प्रश्न गरेँ, नेताहरूलाई राख्ने पारेँ। तर अहिले म तपाईँको प्रश्नको उत्तर दिने ठाउँमा बसेर मैले बोलिराखेको छु नि त, होइन र?
तर तपाईँसँग के आधार छ रौतहट 4मा पुगेर चुनाव जित्ने?
त्यसैले गर्दाखेरि अहिले एकदम म चुनाव जित्छु, मलाई जनताले माया गर्छन्, जनतासँग छ नि मेरो राम्रो सम्बन्ध छ, जनतासँग मेरो सम्बन्ध छ।
तपाईँसँग आधार के? तर तपाईँको आधार के त? 4मा तपाईँ नभिजेको हुनुहुन्छ, न तपाईँ खासमा निष्पक्ष पत्रकारिताको वकालत गर्ने मान्छे आज तपाईँ प्रभु शाहको पार्टीको, आम आदमी पार्टीको तपाईँ फेर समाउनु भएको छ।
मैले 35 वर्ष पत्रकारिता गरेको छु, 35 वर्षको पत्रकारिताको आधार छ। मैले पत्रकारिता गर्दाखेरि जनतालाई नै छ नि केन्द्रबिन्दुमा राखेर सिस्टमलाई लडेको पुस्ता हो म। 46 सालमा म 14 वर्ष उमेरमा पत्रकारितामा आएको, जेल परेको मान्छे म हुँ। मैले राजनीतिलाई राम्रोसँग बुझेको छु। राजनीति भनेको समाजसेवा हो, जनसेवा हो, जनताको सेवा हो। जनताको सेवा गर्न म राजनीतिमा आएको हुँ। त्यसैले जनताको लागि जहिले पनि साथ दिन्छु, जनतालाई सर्वोपरि ठानेर अगाडि बढ्छु। मलाई थाहा छ रिक्साको जुन आज प्रभाव मधेसमा कति छ, रिक्सा चालकसँग मैले राम्रो सम्बन्ध राख्न जानेको छु। आज मधेसमा मान्छेहरूले साइकल किन चलाउँछन्? साइकल बिना मधेसको जीवन शैली नै अगाडि बढ्दैन। कस्तो अवस्था छ, जाउँ न त्यहाँ, पहिला मधेसमा पुगौँ, साइकल किन चलाउँछन् मान्छे, किन चढ्छन्?
तर ऋषि धमलाजी, तपाईँ अब खास निष्पक्ष पत्रकारिताको कुरा गर्ने मान्छे, आम आदमी पार्टी प्रभु शाहको फेरो समाएर तपाईँ रौतहट 4 पुग्नुभयो, कसरी विश्वास गर्ने?
होइन, मलाई त प्रभु शाहले धेरै अनुरोध गरेर म राजनीति गएको।
किन विश्वास गर्ने?
उहाँले त बारम्बार तपाईँ राजनीति आउनुपर्छ भनेर आग्रह गरेको मान्छे। मलाई सबै पोलिटिकल पार्टीले बोलाएको थियो, तर मैले मधेसमा पछिल्लो समय प्रभु शाहले उठान गरेका केही मुद्दाहरू छन्, जुन मुद्दाहरूको बारेमा म फेरि अहिले तपाईँलाई बताउन चाहन्न। उहाँले चाहिँ दलहरू सुध्रेन, दलमा छ नि जुन नेताहरूको छ नि दादागिरी भयो, नेतातन्त्र भयो, दलतन्त्र भयो, दलले छ नि जनताको लागि काम गरेन भनेर प्रभु शाहले मुलुक चाहिँ भ्रष्टीकरणमा गयो भनेर 3 वर्ष पार्लियामेन्टमा बोलेको कुरा तपाईँलाई थाहा छ, होइन?
हजुर
प्रभु शाहले उठान गरेका मुद्दाहरू जनताका मुद्दा थियो क्या, त्यसरी मैले साथ दिएको हो।
हजुर, तर तपाईँले शहीद परिवारलाई भावविह्वल बनाउनु भयो, आफ्नोतर्फ केन्द्रित पार्नुभयो, उहाँहरूलाई झुलाउँदा झुलाउँदा गरेर लास्ट आवरमा धोका दिनुभएको छ, शहीद परिवारहरूको बिचली पार्नुभएको छ।
अहिले शहीद परिवारलाई मैले त्यति सम्मान कसैले गरेको छैन, घाइतेलाई मैले त्यति सम्मान कसैले गरेको छैन, होइन?
जेएनजीका शहीदहरूलाई गणेश चौलागाईदेखि लिएर अरू शहीदका परिवारहरूसम्मलाई तपाईँले पार्टी खोल्ने, पार्टीमा राख्ने, चुनाव जिताउने आश्वासन दिनुभएको थियो, आज उहाँहरू कहाँ पुग्नुभयो?
होइन, आज गणेश चौलागाई सांसद बन्दै हुनुहुन्छ जनादेश पार्टीबाट, ढुक्क हुनु।
कसरी? अनि त्यो एक नम्बरमा छ नाम, एक नम्बरमा तपाईँले एलिजा गौतमको नाम राखाउनु भएको छ।
आज धेरै मान्छेले चुनाव लडेका छन्। शहीद परिवारलाई त सबभन्दा बढी सम्मान गर्ने मान्छे म हुँ। यो देशमा जेनजी आन्दोलनपछि शहीदहरूको भावना अनुसार काम गर्ने मान्छे म हुँ। जेनजीहरूको भावना शहीदहरूको पनि भावना हो, शहीदहरूको पनि चाहना थियो नि त। यो देशलाई समृद्धि आज र विकासशील बनाउनु पर्छ भनेर उनीहरू त्यसै सडकमा गएको, राज्यले त्यतिखेर गोली हानेर मारे होइन, उनीहरूको चाहना होइन यो देश बनोस् भन्ने। आज जेनजीहरूलाई मैले बोल्ने ठाउँमा जेनजीहरूको एजेन्डा उठान गरेँ, जेनजीहरूलाई अगाडि बढाएँ। जेनजीहरूले छ नि आफ्नो एजेन्डा रिपोर्टर्सको मार्फत अन्तर्राष्ट्रियकरण गरे। मैले सबभन्दा बढी जेनजीहरूलाई ठाउँ दिएँ प्राइम टिभीमा, रेडियोमा, टेलिभिजनमा, अनलाइनमा, हरेक ठाउँमा।
तर ऋषि धमलाज्यू, तपाईँ अहिले
त्यसैले म जेनजीहरूको एजेन्डामा जहिले पनि अगाडि बढ्छु। जेनजीहरूको चाहना भनेको अझै पनि यो देशलाई परिवर्तनशील सम्पन्न बनाउने, विकास गर्ने, भ्रष्ट नेताहरूलाई कारवाही गर्ने, सुशासन दिने, डेलिभरी दिने, देश बनाउने हो। देशमा छ नि अझै पनि आज सङ्कटग्रस्त अवस्थामा वातावरण बनाइरहने पात्रहरू छन्। देशलाई बिगार्न चाहने, देशलाई भ्रष्टीकरणतिर लिएर जान चाहने, खालि गाली गर्ने, आलोचना गर्ने, समय खेर फाल्नेहरूलाई यसपटक जनताले सही निर्णय गरेर बढार्नेछन् जनताले।
तर ऋषि धमलाजी, तपाईँलाई थाहा छ यो रेडियो पावर कार्यक्रम फेसबुकमा मिलियन मान्छेले एकसाथ हेर्छन्, सुन्छन्।
होइन, लाखौँ मान्छेले सुन्छन्, लाखौँ मान्छेले सुन्छन् तपाईँको कार्यक्रम।
सुन्नुहोस्, यो लाखौँ मानिसले सुन्ने कार्यक्रम हो, मिलियन मिलियन मान्छेले सुन्छन्।
तपाईँको बारेमा मलाई थाहा छ, तपाईँ धेरै राम्रो पत्रकार हो, तपाईँ धेरै राम्रो पत्रकार हो, तपाईँ राम्रो अध्ययनशील मान्छे हो।
तपाईँले अब यो बताउनुहोस्, सुन्नुहोस्।
मैले के भन्ने छु भने अहिलेको अवस्थामा शहीदहरूको बारेमा, जेनजीहरूको बारेमा, शहीद परिवारको बारेमा, आज शहीद परिवारको बिचल्ली छ, मलाई थाहा छ। घाइतेहरूले अझ उपचार पाएको छैनन्, घाइतेहरू बिचल्लीमा छन्, समस्यामा छन्। त्यो भावनालाई, त्यो चाहनालाई, उनीहरूको मागलाई सम्बोधन गर्ने ऋषि धमला हुन्छ। अब हाम्रो देशमा छ नि घाइतेहरूलाई जहिले पनि साथमा लिएर अगाडि बढ्ने, घाइतेहरूलाई पनि सम्मान गर्ने, शहीद परिवारलाई सम्मान गर्ने, शहीदको सपना पुरा गर्ने ऋषि धमलाले हो।
तर तपाईँ त्यो रौतहट 4 को इतिहास तपाईँले पक्का पनि अध्ययन गर्नुभएको छ, हेर्नु भएको छ। त्यो त अहिले 74 सालदेखि हेर्नुहोस्, 2074 सालदेखि त्यो काङ्ग्रेसको गढ भएको छ।
होइन, मैले अध्ययन गरेको छु, छोटो समय रौतहटको समस्या मलाई थाहा छ,
दोहोरिया र कोही नेताले चुनाव जितेको छ भने काङ्ग्रेसको देवप्रसाद तिमल्सिनाले चुनाव जित्नु भएको छ। त्यो काङ्ग्रेसको गढ हो। तपाईँ धादिङमा जन्मेको मान्छे हो, धादिङमा तपाईँ प्रजातान्त्रिक मान्छे हो। तपाईँ आज जसरी तपाईँ प्रभु शाहको फेरो समाएर त्यो पनि रौतहट 4 पुग्नु भएको छ, यसले तपाईँको अहिलेसम्म भएको इमेज, पत्रकारिता मार्फत तपाईँले हासिल गरेको ख्याति माटोमा मिल्ने त होइन।
मिल्दैन। म जनताको बिचमा गएको छु, जनताले हेर्नुहोस् आज के गर्नुपर्छ भन्ने कुरा सबै बुझेका छन्। जनता यति संवेदनशील छन्, जनता यति गम्भीर छन्, जनताले अहिलेको अवस्थामा छ नि कसलाई कहाँबाट जिताउनु पर्छ, जनता त्यसमा एकदम सचेत छन्। नेपाली जनतालाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। म जनतालाई भगवान सर मानेर काम गर्ने मान्छे हुँ, जहिले पनि जनताको पक्षमा काम गर्ने मान्छे हुँ, जनताको लागि बोल्ने मान्छे हुँ। मैले हाम्रो देशमा छ नि जनताको लागि मात्रै काम गर्नुपर्छ भनेर अब राजनीति भनेको सेवा हो, जनताको सेवा गर्ने हो, जनताको लागि काम गर्ने हो, जनतालाई नै अगाडि बढाउने हो।
हजुर
रौतहट 4मा छ नि विगतमा कुन पार्टीले कसरी चुनाव जित्यो मलाई मतलब छैन।
हजुर।
अब यसपटक जनताले नयाँ अनुहार छान्ने छन्, काम गर्ने मान्छे छान्ने छन्, अनुभवी मान्छे छान्ने छन्, देश बनाउन चाहने मान्छेलाई छान्ने छन्, देशमा विकास गर्ने मान्छेलाई छान्ने छन्। आज रौतहटको अवस्था विकराल छ। रौतहटका जनताले न सेवा सुविधा पाएका छन्, न शिक्षामा प्रगति भएको छ। रौतहट जिल्ला शिक्षामा देशकै सबभन्दा बढी तल परेको जिल्ला हो, 77औंमा पर्छ। रौतहटमा क्वालिटीको शिक्षा छैन, रौतहटका जनताले राम्रो पढ्न पाएका छैनन्, भाइ बहिनीहरूले, बालबालिकाले। त्यहाँ कति समस्या छ, स्वास्थ्यमा समस्या छ, रौतहटमा उपचार पाएका छैनन्, एउटा राम्रो अस्पताल छैन, गुणस्तरीय अस्पताल छैन। उपचार गर्न कि त हेटौँडा जानुपर्छ, कि त वीरगञ्ज जानुपर्छ, कि त काठमाडौँ आउनुपर्छ। रौतहटमा रोजगारी छैन, कुनै उद्योग धन्दा छैन, कुनै उद्योग धन्दा हामीले सञ्चालन गर्न सकेनौँ। रौतहटमा कृषि क्रान्तिको लागि अत्यन्त सम्भावित ठाउँ हो, जहाँ उर्वर भूमि छ, उत्पादन गर्न सकिन्छ। मल पाउँदैनन् किसानले, बिउ पाउँदैनन् किसानले, सिँचाइ गर्न पाउँदैनन् किसानले। त्यो काम ऋषि धमलाले गर्छ क्या किसानलाई। कृषि प्रधान देशको किसानको एजेन्डा बोकेको मान्छे हो ऋषि धमला।
ए
आफै पनि गाउँघरमा पहिला सानो हुँदाखेरि 7 वर्षको उमेरमा आमा गुमाउँदाखेरि पनि गाउँमा काम गरेर, गोठालो गएर, दुःख गरेर आएको मान्छे हो म। म यो देशको परिवर्तनको लागि लडेको मान्छे हो, देश बदल्न आएको हो, म देश बनाउन आएको हो, देशलाई सम्पन्न बनाउन आएको हो, देश बनाउने एउटा अभियानका साथ आएको हो र देशका जनतालाई खुसी राख्न आएको हो। रौतहटवासीलाई मात्रै होइन, समग्र देशको 3 करोड जनतालाई सम्पन्न बनाउने, देशलाई 10 वर्षमा विकसित राष्ट्रमा लिएर जाने, विश्वको विश्वास जित्ने, नेपाली जनताहरूलाई साथ दिने र देश एकदम राम्रो सक्षम र अब मान्छेलाई, युवाहरूलाई अब यही देशमा बस्नुपर्छ, यही देशमा काम गर्नुपर्छ, यही देश बनाउनुपर्छ भन्ने एउटा सन्देश दिने हो। आज लाखौँ लाख नेपालीहरू विदेशमा गएका छन्, उनीहरूको पीडा मलाई थाहा छ। वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा पनि ऋषि धमलाले बुझेको छ। ती आमा बुवाको आँसु पुछ्ने पनि ऋषि धमला हो। किन भन्दाखेरि छोराहरू विदेशमा छन्, कतिपयको परिवारका सदस्यहरू विदेशमा छन्, तर आज गाउँ रित्तै छ। ती आमा बुवाहरू रोइरहनु भएको छ, छोरा कहिले फर्केला, छोरी कहिले फर्केला भनेर। उनीहरूलाई पनि स्वदेशमै ल्याएर रोजगारी दिन सक्यो भने यो देश बन्दैन।
तर
3 करोड जनतालाई खुसी राख्ने हो, 3 करोड जनतालाई।
तपाईँ धादिङबाट टुरिस्ट बनेर त्यहाँ जानुभएको छ, तपाईँसँग आधार के त्यो सबै चिजको सङ्कट निवारण गर्ने?
हेर्नुहोस्, मान्छेहरू जहाँ पनि जान सक्छ। म हाम्रो देशको 165 निर्वाचन क्षेत्रमा गएर चुनाव लड्न सक्छु, रौतहटमा मात्र होइन।
मैले धादिङ छोडेर गएको मान्छे हो, धादिङको म चुनाव जित्ने आधार भएको मान्छे हो, धादिङ जिल्लाको लागि मैले धेरै काम गरेको मान्छे हो। म काठमाडौँमा पनि चुनाव लड्न सक्थेँ, चुनाव जित्न सक्थेँ, म देशभरिको जुनसुकै निर्वाचन क्षेत्रमा पनि जान्थेँ, तर मैले रौतहट किन छाने? रौतहट पिछडेको जिल्ला हो। शिक्षा जानुहोस् त, रौतहट जिल्लामा म पुग्दाखेरि अस्ति मैले नमस्कार गर्दाखेरि नमस्कार नफर्काएर भित्र लुकेर बस्ने जनताहरू त्यस्तो समस्यामा छन्। त्यहाँ कस्तो पीडा छ जनताको। दलित बस्तीमा बस्ने ठाउँ छैन, घर छैन, उनीहरू खुलम खुला खुला आकाशमुनि बसिरहेछन्, सुकुमासी बनिरहेछन्, कस्तो पीडा छ।
अनि तपाईँलाई चाहिँ प्रचण्डभन्दा नि माहिर हुनुभयो आश्वासन दिन, अब हस्पिटल बनाइदिनेदेखि घर बनाउनेसम्मको आश्वासन दिनुभयो, जनतासँग रुन थाल्नुभयो भन्छन् नि।
होइन, म जनताको मान्छे हो, जनताको पीडा देखेपछि मेरो मन रुन्छ, म भक्कान्छु, भक्कानेर हुन्छु। किनभने मेरो त्यो पहिलेदेखि बानी हो। किनभने मैले गरिब निमुखा असहाय जनता देखेँ कि मेरो पीडा छ नि, मेरो मन रुन्छ। किन भन्दाखेरि म गरिबलाई देख्नै चाहन्न, म गरिबलाई सम्पन्न बनाउन चाहन्छु।
तपाईँ
यो देश छ नि बनाउनुपर्छ, देशमा विकास गर्नुपर्छ भन्ने सोच राखेको मान्छे हो ऋषि धमला। किनभने देश बनाउन जन्मेको ऋषि धमला, देशमा प्रगति र उन्नति र विकासको लागि मात्रै यो ऋषि धमलाले अब समय बिताउँछ, यो देशलाई सक्षम बनाउँछ। यो देश अब 10 वर्षमा एकदम सम्पन्नशाली बनाउने मार्गचित्र योजना कार्यक्रम छ ऋषि धमलासँग। टेक्नोलोजीमा कसरी हामी पर्फेक्ट हुने, कसरी सफल हुने, युवाहरूलाई कसरी रोजगारी दिने, सबै कुरा ऋषि धमलासँग छ। उसले जब कार्यक्रम ल्याउँछ, उसले व्हाइट पेपर जब सार्वजनिक गर्छ देश बनाउने, देश कसरी बन्छ, कसरी रोजगारी सिर्जना हुन सक्छ, कृषिमा हामीले कसरी आत्मनिर्भरताको साथ नेपाललाई अगाडि बढाउन सक्छौँ। नेपाल छ नि यति सम्पन्न देश हो, आज हामी किन कृषिमा आत्मनिर्भर हुन सकेनौँ? के कारणले हाम्रो नेतृत्वले आज कृषिलाई अगाडि बढायो, कृषि क्रान्ति गर्यो? भाषण मात्र गर्ने होइन, काम गर्छु। अब म काम गर्न जन्मेको हो। मैले धेरै कराएँ, तपाईँ जस्तै मैले धेरै प्रश्न सोधेँ, त्यो प्रश्नको उत्तर मैले कुनै पनि नेतासँग नपाइसकेपछि म तपाईँको प्रश्नको जवाफ दिन आज तयार भएको छु।
तर ऋषि धमलाज्यू, तपाईँले जे भनिराख्नु भएको छ नि, ऋषि धमलाजी, तपाईँले जे भनिराख्नु भएको छ, जनता पीडा देखेर मेरो मन पनि भकानिन्छ रुन्छ भन्नुभयो।
म भाग्ने मान्छे होइन, हरेक प्रश्नको जवाफ सामना गरेर म अगाडि बढ्छु।
तपाईँ आफै अध्यक्ष रहेको प्राइम टेलिभिजनका कर्मचारी र पत्रकारहरू रोको देख्नु भएको छ समय पारिश्रमिक नपाएर?
मलाई सबै कुरा थाहा छ, तपाईँले बुझ्नुहोस्। ऋषि धमलाले रोजगारी दिने जुन सोच राखेर पत्रकारितामा आयो नि, ऋषि धमलाले काम गर्ने मिडियाका सबै कर्मचारीलाई ऋषि धमलाले सेवा सुविधा दिए। ढुक्क हुनुहोस्, होइन तपाईँ गएर सोध्नुहोस्, कुन चाहिँ पत्रकारले प्राइम टिभीको गाडी खाँदाखेरि अहिलेसम्म पैसा पाएन।
90, 120 दिनमा एक महिना, 120 दिनमा, 120 दिनमा एक महिनाको तलब दिएर?
होइन, तपाईँले जे भने पनि हुन्छ, होइन भन्नेलाई छुट छ।
हजुर
म सुन्नुहोस् न, तपाईँको प्रश्नको हरेक म जवाब दिन तयार भएको मान्छे हुँ।
हो।
म आज पूर्वाधारभन्दा माथि उठ्छु, म सकारात्मक सोच राख्ने मान्छे हुँ। म नेपालको पत्रकारहरूको लागि हक अधिकारको लागि लडेको मान्छे हुँ, जेल गएको मान्छे हुँ, अभिव्यक्ति स्वतन्त्रको लागि छ नि पैसा पनि कहिले पनि सम्झौता नगरेका मान्छे हुँ, नेपालमा पत्रकारिता क्षेत्रको विकास र विस्तारमा लडिराखेको मान्छे हुँ, नेपालको पत्रकारलाई सक्षम बनाउनु पर्छ भनेर हाम्रो देशमा छ नि सबभन्दा बढी पत्रकारहरूलाई सक्षम र व्यावसायिकतामा ढाल्न ऋषि धमला लागेको मान्छे
अब तपाईँ अध्यक्ष रहेर अब छाड्दै गरेका ती संस्थाहरूको हरिबिजोक हुन्छ भन्ने छ, तिनलाई तपाईँले कसरी समृद्ध बनाउने ठाउँमा राख्नुहुन्छ?
हुँदैन। ऋषि धमलाको नेतृत्व छ नि हस्तान्तरण पुस्तान्तरण गरिसक्यो। ऋषि धमला त्यो किसिमको सक्षमता राख्ने मान्छे हो, आफ्नो उत्तराधिकारी जन्माइसक्यो उसले रेडियोमा टेलिभिजनमा, कार्यक्रम बन्द भएन, कार्यक्रम सुचारू भइसक्यो। त्यसैले ऋषि धमलाले नेतृत्व हस्तान्तरण गर्न जानेको छ, पुस्तान्तरण गर्न जानेको छ, अरूले जस्तो होइन।
तर तपाईँ हुँदा जसरी सक्षम थिए ती संस्थाहरू, जसरी भए पनि तपाईँले एक खालको सेवा सुविधाको व्यवस्थापन गर्नुभएको थियो, ढिलै भए पनि, त्यो त अब बन्द हुन सक्छ, ती संस्थै बन्द हुन सक्छन् भन्ने चिन्ताहरू सुरु भएका छन् पत्रकारिता भित्तामा।
होइन, संस्था अगाडि बढ्छ, संस्था सबल हुन्छ, सक्षम हुन्छ। ऋषि धमला राजनीतिमा जाँदा पनि ऋषि धमलाले पहिला काम गरेका र सञ्चालन गरेका कुनै पनि संस्थाहरू छ नि एकदम समस्यामा आउँदैनन्, अगाडि बढ्छ। तपाईँ ढुक्क हुनुहोस्। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तर तपाईँले अन्तिममा भन्नुहोस्, रौतहटका जनतालाई
तपाईँसँग अर्को पटक अन्तर्वार्ता म चाहिँ विशेष रूपमा कुराकानी गर्न चाहन्छु। म अहिले एउटा मिटिङमा छु, तपाईँलाई म एकदम हृदयमा राखेर
तपाईँले अन्तिममा भन्नुहोस्, तपाईँले अन्तिममा बस्नुहोस्, रौतहटका जनतालाई रौतहटका जनतालाई तपाईँले जसरी समृद्ध बनाउने कुरा गर्नुभएको छ, त्यसको आधार तपाईँसँग एजेन्डा योजना के हो त्यो बताउनुहोस् त,
सम्मान प्रकट गर्छु। म तपाईँलाई स्यालुट गर्न चाहन्छु। तपाईँ मेरो परम मित्र हो। एजेन्डा मसँग छ, रौतहटलाई सम्पन्न बनाउने एजेन्डा मसँग 5वटा छ।
के के हो बताउनुहोस्।
त्यो एजेन्डा म सार्वजनिक पहिलो शिक्षा, दोस्रो स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन छ।
हजुर, कसरी कसरी सम्भव छ, कसरी त्यो सूत्र बताउनुहोस्।
मसँग एजेन्डा सबै छ, पूर्वाधार, विकास, सडक, रोजगारी, कृषि क्रान्ति सबै एजेन्डा मसँग छ। म लिएर आउँछु, जनतालाई खुसी पार्छु, जनताको मन जित्छु, जनताको घरमै बस्छु, जनतासँगै खान्छु।
त्यो साकार पार्ने कुरा तपाईँसँग, त्यसलाई साकार पार्ने, त्यसलाई साकार पार्ने योजना,
जय जनता, thank you so much. Jay Janata, thank you so much, thank you so much. तपाईँलाई धेरै धेरै धन्यवाद।
होइन, त्यसलाई साकार पार्ने तपाईँसँग प्रक्रिया के हो, योजना बताउनु भयो, कार्यान्वयन गर्ने
छ होइन, मसँग छ मास्टर प्लान छ, योजना छ, म सार्वजनिक गर्छु र म रौतहटलाई नेपालको नमुना जिल्ला बनाउँछु। नमुना जिल्ला,
नमुना।
आज सबभन्दा पिछडिएको क्षेत्र हो।
नमुनाको जिल्ला बनाउँछु। आजसम्म पिछडिएको जिल्ला 5 वर्षमा नमुनाको जिल्ला बनाउँछु।
तपाईँलाई थाहा छ कि छैन शिक्षामा 77औंमा पर्छ रौतहट?
थाहा छ मलाई, मैले अध्ययन गरेँ, त्यसैले म रौतहट ठानेको। Thank you.
तर कसरी तपाईँले समृद्ध पार्नुहुन्छ? आधार के?
एकदम म काम गर्छु, एकदम काम गर्छु।
आधार के त? आधार के? आधार के? अन्तिम बताउनुहोस्।
आदर छ मसँग तपाईँलाई। अर्को पटक तपाईँसँग कुराकानी गर्दाखेरि म डिटेल कुरा दिन्छु।
होइन, यो त तपाईँको चुनावी मुखमा त्यहाँका जनताले अत्यन्तै धेरै सुन्छन्, हेर्छन्, आधार बताइदिनुहोस् न उनीहरूलाई आश्वस्त हुने।
होइन, आदर म तपाईँलाई दिन्छु। म तपाईँसँग अर्को हप्ता अन्तर्वार्तामा कुरा गर्दाखेरि सबै कुरा बताउँछु। म त्यसको गृह कार्यमा छु, म विज्ञहरूसँग छलफलमा छु।
Thank you so much, तपाईँलाई धेरै धेरै शुभकामना।
हस् त, नमस्कार, बाई बाई।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।